नेपालमा जलवायु परिवर्तनको असर दिन प्रतिदिन गहिरिँदै गएको छ। सरकारी अध्ययन र तथ्याङ्कले तापक्रमको तीव्र वृद्धि, अनियमित वर्षा, बाढी पहिरो र प्राकृतिक विपत्तिले मानवीय तथा भौतिक क्षति बढिरहेको छ। तर क्षति कम गर्नका लागि सरकारी प्रयास पर्याप्त देखिएको छैन।
The world comes together at Sharda University.
गत असोज 10 गतेदेखि 12 गतेसम्मको अविरल वर्षा र पहिरोले बागमती प्रदेशमा मात्रै 219 जनाको मृत्यु भएको थियो। 14 जना अझै बेपत्ता छन्। 5270 घरधुरी प्रत्यक्ष प्रभावित भएका छन्। तीमध्ये 1789 घर पूर्ण रूपमा क्षति भएका छन्। त्यस्तै 32वटा पुल भत्किएका छन्। प्रदेश सरकारले नै 35 अर्ब रुपियाँ बराबरको क्षति भएको तथ्याङ्क सार्वजनिक गरेको छ। वन क्षेत्रमा डढेलो, चोरी, कटानी र बाह्य मिचाहा प्रजातिको अतिक्रमणले पारिस्थितिक सन्तुलन थप बिग्रिएको छ। बागमती प्रदेशले जलवायु सङ्कट न्यूनीकरण र अनुकूलनका लागि दोस्रो आवधिक योजना 2081-82देखि 2085-86, वन ऐन 2076, वातावरण संरक्षण ऐन 2077 र नीति तथा कार्यक्रम मार्फत काम अघि बढाएको छ। यसका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 3 अर्ब 99 करोड रुपियाँ बजेट विनियोजन गरेको छ।
बढाउने, हुर्काउने, सम्वर्धन गर्ने र उपयोग गर्ने नीति यसपटक लिएको छ। त्यसको लागि टोटल बजेटको 30% हिस्सा, मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्छ, 30% हिस्सा छुट्याएका छन्।
बागमती प्रदेशको अध्ययन अनुसार रसुवामा वार्षिक तापक्रम 0.069 डिग्री सेल्सियसले बढिरहेको छ। चितवन जस्ता तराई क्षेत्रमा न्यूनतम तापक्रम उल्लेख्य वृद्धि भएको देखिएको छ। यद्यपि वर्षा भने अझै अनियमित र असन्तुलित ढङ्गमा भइरहन्छ। सन् 2015देखि 2024सम्मको तथ्याङ्क हेर्दा बागमती प्रदेशमा जलवायुजन्य विपदबाट मानवीय क्षति निकै बढेको देखिन्छ। 2019मा 80 जनाको मृत्यु भएकोमा 2024मा यो संख्या 225 पुगेको छ। त्यस्तै सोही वर्ष बेपत्ता हुनेको संख्या 50 र घाइते हुनेको संख्या 150 जना पुगेको छ।
आगलागीको दर चाहिँ 2024मा आउँदा चाहिँ सबैभन्दा बढी भएको छ। 2015देखि 2024को जुन विश्लेषण गरिएको छ त्यसमा। र अनि ल्यान्डस्लाइड भनेको पहिरो पनि बढी छ। जस्तो बाढी मात्रै होइन, 2024मा आउँदा चाहिँ यो पहिरोको रेसियो पनि एकदम धेरै फ्लक्चुएट भएर माथि पुगेको छ। भनेपछि हामी जलवायुजन्य जोखिमको खतरामा धेरै छौँ भन्ने चाहिँ यसको कन्क्लुजन हो।
वर्षा, बाढी, पहिरो, डुबानले बागमती प्रदेशमा वर्षेनी ठूलो क्षति पुर्याइरहेका छन्। जलवायु सङ्कट अझ भयावह बन्न नदिन तत्काल नीति निर्माण, प्रभावकारी कार्यान्वयन र स्थानीय तहसम्म जोखिम न्यूनीकरण तथा पूर्व सूचना प्रणाली मजबुत बनाउनु अपरिहार्य रहेको विज्ञहरूको चेतावनी छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।